नमस्कार सबैजनालाई, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म नेप्से घट्दा पनि आफूलाई कसरी जोगाउन सकिन्छ, कस्तो किसिमको रणनीति लिन सकिन्छ र कसरी लाभ उठाउन सकिन्छ भन्ने विविध विषयमा छलफल गर्न लागेको छु। मैले यी विषयमा बुँदागत रूपमा आफ्ना कुराहरू तपाईहरू सामु राख्नेछु। नेप्से घट्नु र बढ्नु एउटा सामान्य कुरा हो, तर तपाईले सही रणनीति लिनुभयो भने तपाईले यसबाट फाइदा लिन सक्नुहुन्छ। ढिलो नगरी म त्यस्ता 10वटा उपायहरू बताउँदैछु, जुन उपायहरू तपाईहरूलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट मार्फत राख्नका लागि नभुल्नुहोला। पहिलो नम्बरमा म लङ टर्म इन्भेस्टमेन्टको कुरा गर्छु। लामो अवधिको लागि सोच राख्नु। यदि तपाईले कुनै पनि कम्पनीको सेयर छोटो अवधिको लागि खरिद गर्नुभएको थियो, तर तपाईले घट्दो बजारमा तपाईले खरिद गर्नुभएको सेयरको मूल्य घट्दै जाँदाखेरि बेच्न सक्नु भएन, अधिक घाटा लागिसक्यो भने उक्त कम्पनीलाई तपाईहरूले एउटा लामो अवधिको लागि पनि राख्न सक्नुहुन्छ। कम्पनीको अवस्था हेरेर त्यसलाई तपाईहरूले के लामो अवधिको लागि पनि राख्न सक्नुहुन्छ। तपाईले खरिद गर्नुभएको कम्पनीको दीर्घकालीन आधार बलियो छ भने मूल्य फेरि पनि वृद्धि हुन सक्छ। त्यस्तै म दोस्रो नम्बरमा कुरा गर्छु डाइभर्सिफिकेसनको। तपाईले सीमित सेक्टर र सीमित कम्पनीमा मात्रै लगानी गर्नुको सट्टामा तपाईले आफ्नो लगानीलाई डाइभर्सिफिकेसन पनि गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि, जस्तै तपाईको हाइड्रो पावर सेक्टरमा मात्रै लगानी छ भने ब्याङ्क, विकास ब्याङ्क, जीवन बिमा, अन्य उत्पादनमूलक क्षेत्रमा पनि तपाईले लगानी गर्न सक्नुहुन्छ। यसले तपाईलाई अधिक घाटा हुने सम्भावनालाई कम गर्छ। त्यस्तै म तेस्रो नम्बरमा एउटा महत्त्वपूर्ण कुरा गर्छु, त्यो हो इमर्जेन्सी फन्ड तयार गर्नुहोस्। तपाईले एउटा आकस्मिक फन्ड बनाउनुहोस् जसले बजार घट्दै गरेको अवस्थामा पनि आत्तिएर अथवा तपाईलाई पैसाको आवश्यकता परेर बेच्नु नपरोस्। त्यस्तै म चौथो नम्बरमा कुरा गर्छु स्टप एन्ड लसको नियमलाई प्रयोग गर्नुहोस्। तपाईले धेरै घाटा हुन नदिनको लागि एउटा सहन सक्ने सीमा निर्धारण गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यदि तपाईले 10% घाटा खायो भने म यस कम्पनीबाट निस्किन्छु भनेर एउटा नियम राख्नुभएको छ भने, यदि टेक्निकल एनालाइसिस हेरेर, टेक्निकल चार्ट हेरेर तपाईले यो लाइनलाई ब्रेकआउट दियो भने म यसबाट बाहिर निस्किन्छु भन्ने नियम राख्नुभएको छ भने उक्त नियमको भरपूर पालना गर्नुहोस्, जसले तपाईलाई धेरै तनावबाट मुक्त गराउँछ, किनभने तपाईले अगाडि नै माइन्ड मेकअप गरिसक्नु भएको हुन्छ। त्यस्तै गरेर म पाँचौं नम्बरमा रहेको टिप्सको कुरा गर्छु। नेप्से घट्दै गर्दाखेरि अथवा कुनै पनि कम्पनीको मूल्य घट्दै गर्दाखेरि अवसर देख्नुहोस्। नेप्से घट्दै गर्दाखेरि अथवा कुनै पनि कम्पनीको सेयर मूल्य घट्दै गर्दाखेरि आफूले बलियो कम्पनीहरू छानेर बलियो कम्पनीहरूलाई लगानीको अवसरको रूपमा देख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मात्रै हिमालयन ब्याङ्कलाई हामीले हेर्न सकिन्छ। हिमालयन ब्याङ्कको मूल्य तपाईले सोचेभन्दा पनि धेरै कम्ती आयो भने डराउनुको साटोमा तपाईले त्यसमा लगानी गर्नको लागि उपयुक्त समय हो भनेर खरिद पनि गर्न सक्नुहुन्छ। त्यस्तै म छैठौँ नम्बरमा कुरा गर्छु, भावनामा नबकिनुहोस्। तपाईले कुनै पनि डर वा लालचमा नपरी तपाईले कारोबार गर्ने बानी बसाल्नुहोस्। जस्तै उदाहरणको लागि बजार धेरै अङ्कले घट्यो, 100 अङ्कले 200 अङ्कले बजार घट्यो भने अरूले सेयर बिक्री गरिरहेको खण्डमा तपाईले सेयर बेच्नुभन्दा पूर्व सोचेर मात्रै आफ्नो निर्णय अघि बढाउनुहोस्। त्यस्तै सातौं नम्बरमा मैले राखेको छु डिभिडेन्ड दिन सक्ने र ब्लुचिप कम्पनीहरू रोज्नुहोस्। तपाईले आफ्नो लगानीलाई सुरक्षित गर्नका लागि डिभिडेन्ड दिन सक्ने क्षमता भएका कम्पनीहरू रोजेर खरिद गर्न सक्नुहुन्छ। जस्तै उदाहरणका लागि नेप्से घटिराख्दा पनि, कम्पनीको प्राइस घटिराख्दा पनि एनटिसी जस्ता कम्पनी डिभिडेन्ड दिन सक्ने क्षमता भएकोले राम्रो विकल्प मान्न सकिन्छ। यहाँ मैले भनेका कुनै पनि कम्पनी उदाहरणका रूपमा मात्रै राखेको हो। त्यस्तै म आठौं नम्बरमा कुरा गर्छु प्राविधिक विश्लेषण। तपाईहरूले चार्ट, ट्रेन्ड र सूचाङ्कहरूको प्रयोग गरेर बलियो अवस्थालाई बुझ्न सक्नुहुन्छ अथवा कमजोर अवस्थालाई बुझ्न सक्नुहुन्छ। बजार अथवा कुनै पनि कम्पनीको सेयर मूल्य अहिले कस्तो अवस्था छ भनेर तपाईले टेक्निकल एनालाइसिसबाट पनि केही न केही छुट्याउन सक्नुहुन्छ। जस्तै आरएसआई जस्ता इन्डिकेटर प्रयोग गरेर तपाईले बजारमा उच्च बिक्री छ कि उच्च खरिद छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै म नौ नम्बरमा कुरा गर्छु शिक्षा र जानकारी बढाउनुहोस्। तपाईले सेयर बजारका समाचार, नीतिगत परिवर्तन र कम्पनीहरूको रिपोर्टहरू अध्ययन गर्ने बानी बसाउनुहोस्। जस्तै उदाहरणको लागि तपाईले नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति हेरेर पनि योजना बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर म दशौं नम्बरमा अथवा अन्तिम नम्बरमा कुरा गर्छु विशेषज्ञहरूसँग सल्लाह लिनुहोस्। सेयर बजार सम्बन्धी बुझेका र केही विश्वासिला पात्रहरू छन् भने तपाईहरूले उहाँहरूबाट पनि केही सुझाव तथा प्रतिक्रियाहरू लिन सक्नुहुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने नेप्से घट्नु र बढ्नु एउटा सामान्य प्रक्रिया हो, तर तपाईले सही रणनीति अपनाएर दीर्घकालीन फाइदा भने लिन सक्नुहुन्छ। एउटा सफल लगानीकर्ता बन्न धैर्यता, जानकारी र योजना अनिवार्य छ। मित्रहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? आगामी दिनमा हामीसँगै जोडिन चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर छेउमै रहेको घन्टी बजाउन नभुल्नुहोला। हस्त धन्यवाद। तपाईहरूको सेयर बजारको यात्रा सुखमय र उज्जवल बनोस्। सबैलाई शुभकामना।